बहुचर्चित ललिता निवास जग्गा घोटाला प्रकरणमा जोडिएका दुई ठूला नाम हुन् माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई। सर्वोच्चको आदेश र चौतर्फी जनदबावपछि सीआईबीले नेपाल र भट्टराईको घरमै पुगेर बयान त लियो, उनीहरूबीच मुद्दा चलाएन। नीतिगत निर्णयको नाममा उनीहरूलाई उन्मुक्ति दिइयो। सोही प्रकरणमा मुद्दा चलाइएका तत्कालीन मन्त्रीहरू विजय कुमार गच्छदार, डम्बरबहादुर श्रेष्ठ तथा चन्द्रकान्त जोशीले पनि सफाई पाए। उनीहरूले सफाई पाउनुको एउटै कारण थियो, नीतिगत निर्णय। नीतिगत निर्णय भनेको के हो, केही बेरमा भन्नेछु। ललिता निवास जग्गा प्रकरणमा अहिलेसम्म भाटभटेनीका साहु मिनबहादुर गुरुङ, शोभाकान्त ढकाल, रामकुमार सुवेदी लगायतका बिचौलिया मात्रै दोषी देखिएका छन्। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा बिचौलियासँग 70 करोड बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि तत्कालीन सञ्चार मन्त्री एवं एमाले नेता गोकुल बास्कोटाले मन्त्रीबाट राजीनामा त दिए, तर उनीमाथि राज्यका कुनै पनि निकायबाट अहिलेसम्म अनुसन्धान नै भएको छैन। कोभिड महामारीका बेला ओम्नी प्रकरण निकै चर्चामा आयो। तत्कालीन उपप्रधानमन्त्री ईश्वर पोखरेल र तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालको पहलमा ओम्नी ग्रुपलाई स्वास्थ्य उपकरण खरिद गर्न दिने निर्णय गरियो। तर जब विवाद चर्कियो, संसदीय समितिले नै यसबारे अनुसन्धान गर्न अख्तियारलाई सिफारिस गर्यो, तर अहिलेसम्म कुनै अनुसन्धान नै भएको छैन। माओवादीका उपाध्यक्ष हुन् कृष्णबहादुर महरा। शान्ति प्रक्रियापछि महरा पटक पटक मन्त्री भए, सभामुख पनि भए। सभामुख हुँदा आफ्नै कार्यालयमा कार्यरत एक कर्मचारीलाई यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका महरा करिब 4 महिना जेल परे। पछि आरोप लगाउनेले नै बयान फेरेपछि महराले सफाई पाए। यसमा शक्तिकै चलखेल भयो भन्ने धेरैको अनुमान छ। उनै महरा केही महिना अघि सुन तस्करी प्रकरणमा पनि पक्राउ परे, तर महरालाई मुद्दा चलाइएन। उनका छोरा राहुल भने अहिले पूर्वपक्षका लागि जेलमा छन्। महरा तिनै व्यक्ति हुन् जसले सरकार बनाउन सांसदहरूलाई पैसा बाँड्नु पर्यो भन्दै एक चिनिया व्यापारीसँग 50 करोड मागेको अडियो नै सार्वजनिक भयो। चिनिया व्यापारीसँग कुरा भएको महराले स्वीकार पनि गरे, तर यति ठुलो प्रकरणमा भने उनी अनुसन्धानमै तानिएनन्। यी अलिक पुराना कुरा भए। अहिले पनि आरोपी नेताहरूमाथि अनुसन्धान भएकै छैन। नेपाली काङ्ग्रेसका उपसभापति एवं पूर्व मन्त्री धनराज गुरुङमाथि ललितपुरको मितेरी सहकारी ठगी गरेको आरोप छ। संसदीय समितिले पनि उनीमाथि अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ, तर सीआईबीले गुरुङसँग सामान्य सोधपुछ गर्नुबाहेक थप अनुसन्धान केही गरेको छैन। एमाले नेता ऋषिकेश पोखरेल अहिले संसदको लेखा समिति सभापति छन्। उनकै पत्नी अञ्जला कोइराला मोरङको उमागौरी सहकारी ठगीमा जोडिएकी छिन्। अञ्जला विरुद्ध पक्राउ पुर्जी पनि जारी भएको छ। पोखरेल नै सभापति रहेको लेखा समितिमा पनि यसबारे कुरा उठेको छ, तर ऋषिकेशले भने यसबारेमा आफूलाई कुनै जानकारी नभएको दाबी गर्दै आएका छन्। श्रीमतीकै कारण विवादमा तानिएका धनराजमाथि सोधपुछ गरेको प्रहरीले ऋषिकेशसँग भने त्यही सोधपुछ समेत गरेको छैन।